आयोजित एक प्रेसमिटमा फिल्म सुन्तलीलाई भगाई लग्यो झिल्केलेको टिमले टिजर र भिडियो शो गर्दै जानकारी सार्वजनिक गरेका छन्। जानकारी सार्वजनिक कार्यक्रममा फिल्मका निर्माण टोली उपस्थित थिए। उपस्थित सबै कलाकारहरू फिल्ममा देखाइएको दृश्यको ड्रेसअपमा नै उपस्थित थिए। उक्त कार्यक्रम रोचकका साथै मनोरञ्जनको खुराक पनि बन्यो। विशुद्ध हाम्रै परम्परागत मौलिक कथावस्तु प्रस्तुत गर्ने सुन्तलीलाई भगाई लग्यो झिल्केले फिल्मलाई ऋषिराज आचार्यले लेखन, निर्देशन तथा निर्माण गरेका हुन्। उक्त फिल्मलाई ओखलढुङ्गामा सुटिङ गरिएको बताइएको छ। फिल्मका निर्देशक तथा निर्माता आचार्यले फिल्मको बारेमा बोल्दै फिल्म सन्देशमूलक रहेको बताएका छन्।
मेरो चलचित्र एकदमै भयङ्कर छ टाइपले मात्रै नभनेर के भन्छु भने एउटा नयाँ विषयवस्तु मैले उठाएको छु। यसमा नेपाली भएर नेपाली प्याटर्नको फिल्म बनाएको छु। साउन 21 गते चल्दैछ। बाँकी कुराहरू मैले फेरि अर्को पत्रकार सम्मेलन गरेर मैले गर्वका साथ भनेको थिएँ कि सुन्तलीलाई भगाई लग्यो झिल्केले भन्ने एउटा एकदम विशुद्ध नेपाली चलचित्र हो। जसले नेपाली चलचित्र रुचाउनुहुन्छ उहाँहरूले पक्कै पनि यो चलचित्र रुचाउनुहुन्छ भन्ने मलाई आशा छ।
फिल्मलाई नवीन निरौलाले सम्पादन गरेका हुन्। त्यस्तै गम्भीर विष्टले नृत्य निर्देशन गरेका छन्। कार्यक्रम सञ्चालन गर्दै फिल्मका कलाकार शिशिर भण्डारीले आफूले पहिलो पटक उक्त फिल्ममा भिलेनको भूमिकामा अभिनय गरेको बताएका छन्।
सोधिहाल्यो ऋषिराज आचार्यले, उहाँले भन्नुभएछ कि आज ट्रेलर देखाउने हो, आज गीत देखाउने हो। हामीले भनेको हामी त हिरोइन नभए आउँदैन प्रेस मिटमा। उहाँले भन्नु विशेष व्यवस्था चिरी च्याटो मेकअप सहित तिमीलाई हिरोइन ल्याइदिन्छु। त्यसपछि हामी मखेर आएपछि थोरै हामी आउँछ त्यतिकै लाहुर परेका रे, मिठा मिठा चिज चाख्न मन लाग्छ क्या हामीले पनि। आज यो प्रोग्राममा हामी कलाकारहरूलाई, अब मुख्य कलाकार त हामी नै हो भनेर भन्यो भने उता सुशान्त कार्की रिसाउँछ।
कार्यक्रममा फिल्मकी लिड नायिका सुर्जनी केसी फिल्मकै ड्रेसअपमा उपस्थित थिइन्। कार्यक्रम सकिएपछि पनि उनी सबै पत्रकारहरूको आकर्षण पनि बनिन्। कार्यक्रममा फिल्मको बारेमा बोल्दै उनले साउनको 21 गते रिलिज हुँदै गरेको सुन्तलीलाई भगाई लग्यो झिल्केले फिल्मलाई नजिकको थिएटरमा हेरिदिन पनि आग्रह गरेकी छिन्।
गाउँमा बस्ने एकदमै टिपिकल हुन्छ र यो क्यारेक्टरमा मलाई उत्रिनको लागि एकदमै टाइम लागेको थियो। Actually it was very challenging for me है। जसरी मेरो टोन पनि थिएन नेपाली, जुन टोनमा बोल्छु म यो मुभीमा, यसको लागि मैले धेरै वर्क गर्नु पऱ्यो। त्यो चाहिँ नि it was not possible without Rishi sir है। ऋषि सरले मलाई धेरै चिजहरू सिकाउनु भएको छ यो इन्टायर मुभीमा। Not only Rishi sir, हाम्रो होल टिम नै एकदमै हार्ड वर्किङ हुनुहुन्थ्यो र उहाँहरूबाट पनि मैले धेरै चिजहरू पनि सिक्न पाएँ। And I guess I have did very hard work in this movie र सबैजनाले रुचाइदिनुहुन्छ जस्तो लाग्छ about my character and of course my acting. So I just want to request you all, साउनको 21 गते रिलिज हुँदैछ हाम्रो मुभी, सो प्लिज एकचोटि गएर आफ्नो नजिकैको थिएटरमा गएर एकचोटि हाम्रो मुभी चाहिँ हेरिदिनु हुन I hardly request.
आउँदो साउनको 21 गतेबाट दर्शक सामु रिलिज हुँदै गरेको फिल्म सुन्तलीलाई भगाई लग्यो झिल्केलेमा सुशान्त कार्की, सुशील सिटौला, शिशिर भण्डारी, सुर्जनी केसी, ऋचा भूषाल, सुशील पोखरेल, रश्मि भट्ट लगायत कलाकारहरूले अभिनय गरेका छन्। उक्त कार्यक्रममा उपस्थित कलाकारहरूले आआफ्नो भनाइ पनि राखेका थिए।
वर्ष अगाडिको हाम्रो नेपालको एउटा कल्चर, जुन कल्चरलाई हामीले एउटा कमेडी पारामा चलचित्रलाई रमाइलो पारामा सन्देश दिने प्रयास गरेका छौँ।
एउटा टिपिकल नेपाली मुभी र यो चाहिँ 30 वर्ष 40 वर्ष अगाडिको स्टोरीलाई बेस्ट गरेर बनाएको हो र यसमा चाहिँ ऋषि सरले मलाई झिल्केको क्यारेक्टरको लागि एप्रोच गर्नुभयो।